यो यात्रा एउटा हिमाल पारीको देशको यात्रा। यहाँ धेरै मिठा अनि अविस्मरणीय कहानीहरू बन्नेछन्। Watch till the end, it's gonna be fun.
ओए र सबैजना चाहिँ first of all good morning. So hello ladies and gentleman, boys and girls, this is me Sandeep from beautiful valley दाङबाट। Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो 5 बजेको प्लान थियो र कहाँ जानलाई भनेपछि finally the most awaited ride होइन, मुस्ताङको लागि। अब चाहिँ आज हाम्रो राइड हुनेछ बब्बाल राइड, धासु राइड होइन। मेरो पछाडिको पार्टनर तिलक ब्रो, टोनो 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 यो हाम्रो महाकालीको हाम्रो पाउरी ब्रदर, पाउरोटी खानेवाला भाइ, युपीवाला ट्रकबाट पाउरोटी लिएर घर खानेवाला भाइ। है अब हतार हतार हिजै म फेरि बेलुका फर्केँ होइन, एउटा राइड हानेर एडिट गर्न पनि पाइरहेन, भिडियो यत्तिकै छ। फेरि पनि आज बिहानै 5 बजी हामी राइडमा निस्किने कुरा भयो, अनि 5 बजी भन्दा पनि त्यही त हो होइन, केटाहरूको पारा फेरि 7 बजिसक्यो। ए ल यो हाम्रो राइड चाहिँ स्टार्ट भइसक्यो। अब बबाल पारेर जानुपर्छ, रमाइलो गरेर जानुपर्छ। मुस्ताङको लागि एउटा नयाँ एक्साइटमेन्ट लेभल कायम नै छ। अब लङ राइडको प्लान हो, that's why के हुन्छ बाटोमा भन्न सकिन्न। सो चिने जानेको पसलबाटै अब सामानहरू लिएर जाऊँ बाइकको भन्ने कुरा आयो। सो हामी चाहिँ एक्सिलेटरको तार लिन्छौँ होइन, अनि क्लच वायर लिन्छौँ, अनि फ्युजहरू लग्छौँ यहीँबाटै, जस सेफ जानु पऱ्यो नि होइन। अनि हामीसँग चाहिँ बाइक बनाउनको लागि चाहिँ सबै सामानहरू होइन, रिन्चीदेखि लिएर दुनियाँ होइन, पम्पहरू सब बोकेर गइरहेको क्या हामी होइन। जस बाटोमा दुःख नपाइयोस् होइन, त्यही हो। यो सेफ्टी चाहिँ अप्नाएर गइरहेछौँ, हेरौँ के हुन्छ जर्नीमा, बाटोमा के हो के हो होइन, यात्राको क्रममा। सो बोकेर हिँड्दा बेलामा राम्रो। सो हेरौँ के हुन्छ। हामी चाहिँ एक्साइटेड छौँ, टोटल्ली एक्साइटेड। कतिको एक्साइटेड छौ केटा हो? बबाल हो। हामी चाहिँ घोराइ क्रस गरेर पनि अगाडि आइसक्यो। अब चाहिँ गोगली आउँछ यहाँबाट है। अनि हामी चाहिँ अब भेट भइसक्यौँ, टोटल हामी 10जना। सो 5वटा बाइकमा बबाल धाँसो रमाइलो गर्ने हो, बबाल पाराले जाने हो। अब सामानहरू पनि सब जुटाइसक्यौँ। अब हामीले किन्न के बाँकी छ अरे? ट्युब छ होइन, अब ट्युब किन्न बाँकी छ होइन, चेन लकहरू सब लिइसक्यौँ। This is the dream ride क्या, ड्रिम राइड सबैजनाको लागि सायद ड्रिम राइड होला, हाम्रो लागि पनि ड्रिम राइड। एक महिना अगाडिदेखि प्लान थियो हाम्रो मुस्ताङको। सो आज फाइनल्ली पुरा हुँदैछ र प्रोटोकलहरू धेरै छ अरे, खोप कार्डहरूको बारेमा पनि बुझाएको थियौँ हामीले होइन, खोप कार्डहरू लगेर जाने भन्ने कुरा आएको थियो। सो PCR रिपोर्टहरू भयो भने हुन्छ भन्ने कुरा नि आएको थियो। सो खोप कार्डहरू लगेर होइन सबै म्यानेज गरेर हामी जाँदैछौँ, किनभने दुःख नपाइयोस्। सो that's why सबै कुराहरू बुझेर हिँड्नु राम्रो है, जहाँ जाँदा पनि लङ राइडमा जस के हो कस्तो हो, त्यहाँको बारेमा के छ रुल्सहरू होइन, प्रोटोकलहरू के भइरहेछ होइन, लकडाउन पछि कोभिड पछि होइन। सो त्यसरी हिँड्नु राम्रो हुन्छ। सो हामी चाहिँ सब सेफ्टी मेजरहरू अप्नाएर हिँडिरहेछौँ। 4 बजे फोन गरेर उठायो यार, 5 बजे हिँड्ने प्लान थियो, 4 बजे फोन गरेर है। जस 3 बजे उठेर नहुने। जस केटाहरू चाहिँ पुरै एक्साइटेड हो होइन बबाल पारामा। सो 8 बजेर 16 मिनट गइसक्यो, स्टार्ट भयो। हामी चाहिँ बिसाउँदै मजाले जानेछौँ। प्यासी प्यासी बाइकहरूले अब पेट्रोल खान्छन् यहाँ होइन, बाइक चाहिँ
सब बाइकहरू प्यासी भएको छन् नि यहाँ खाएको। दुई नम्बर।
हाल हाल एक भकाइरी हालिनुहुन्छ। गर्नु है।
हिँड्ने बेला नि कममा पनि 8देखि 10 मिटरको है, किनभने खाल्टोहरू आउँछ, खाल्टो देखेपछि हात
दुरीमा पछाडि बसिहाल्छ टक्क है, हल्का ग्यापमा जाऊँ।
दूरी कायम गर्ने हामीले अगाडि झ्यापो
दूरी कायम, दूरी कायम, हल्का हल्का ग्यापमा सबैजना हल्का ख्याल गरेर सेफली है, राइट सेफ, राइट सेफ, ल right safe, right safe bro. यो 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 ल भाइ, ल सेफ जर्नी सेफ राइड है। ल छोला यो के हो? छोला हो के हो? दाल पो रहेछ। चिया पकौडा खाऊँ ल, लेमन टी। केटाले चाहिँ बोरामा कपडा लिएर आएन क्या। सही हो, सही हो।
चाहिँ राप्तीको पुल, घोराई घोराई। हामी मुस्ताङको लागि हिँडेको अरे। कहाँसम्म हो तपाईँहरू? ए के भएछ, गाडी बिग्रेछ के हो? ओहो, दसैँको आज तेस्रो दिन, अझै पनि मानिसहरूको निधारमा हामी टिका देख्न सक्छौँ है। आइपुग्यौँ हामी चम्रौटा बजारमा। अब यहाँबाट चाहिँ यता राइटतिर लाग्यो भने चाहिँ यताबाट कृष्णनगर है, इन्डियातिर जान्छ। गाइस उतातिर चाहिँ डेन्जर पानी परिरहेछ क्या, देखिरहेछ होइन, पुरै डेन्जर के। यतातिर क्लियर छ, यतातिर पुरै डेडली पानी परिरहेछ। यो पानीले पिट्यो भने त तनाव हुन्छ, लास्ट लेट अनि स्लो बनाइदिन्छ हामीलाई। कार्तिक महिना पनि पानी पर्दैछ यार। आज चाहिँ 31 गते है, असोजको भोलि त 1 गते भइ नै हाल्यो। अब मनसुन चाहिँ छ भन्ने थाहा थियो, तर यस्तो साह्रो देखिरहेछ कि उतातिर डरलाग्दो पानी देखिरहेछ कि। ओ पर्न आँटिसक्यो नि। ओए ल अब भएन टेन्सन। ऊ के हो यस्तो पानी पर्दैन यार। अब गोली हुन्छ, अब गोली। सेट म्यान, त्यो सामान पातहरू सब भिजिहाल्छ नि यार। पानी डेन्जर पऱ्यो, के गर्ने हो है? अब सामानहरू भिज्छ, अब अलि अगाडि गएर हेरौँ के माहौल कस्तो हुन्छ नि बस तिमीलाई। आम्मामामामा, ओ यता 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 यहाँ बस्ती यहाँ। ओए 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 ओ shit man, shit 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 shit, hot, भागो भागो भागो। सामान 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 दाइ बाइक यता ल्याउनु, भिजिहाल्छ नि, यहाँ ल्याउनु के, रोक्नु है। सामान छ यार बाइक पछाडि बाँधे, यता हाल्नु त भिज्छ क्या त्यो, यता ल्याउनु, यता डेन्जर पऱ्यो यार, भिज्छ क्या।
वर्ष आउँदैछ भने त
मनसुनी वर्षा त आउँछ भनेको थिएँ, यहीँसम्म भेट्ला भन्ने के थाहा क्या। पानी चाहिँ डह्रो पऱ्यो, डेन्जर डेन्जर च्यालेन्जिङवाला अनएक्सपेक्टेड पानी। हामी चाहिँ अहिले गोरुसिङीमा उत्तिर हो, हल्का पानी फाटेको छ। अब यहाँबाट चाहिँ माथितिर लाग्यो भने चाहिँ सुब्बा देउराली, जो चाहिँ धार्मिक होइन प्रसिद्ध एउटा मन्दिर छ नि सुब्बा देउराली, प्रायःलाई थाहा होला, यो बाटो जान्छ। अब हामी जान्छ सिधा हो, तर पानी फाटिरहेको छ। अब चाहिँ हामी यहाँबाट हिँड्छौँ है, ल जाऊँ जाऊँ।
2 hours later.
पानी फाट्यो भनेर हिँड्दै लाग्दा फेरि पानी परेर फर्केर आएर चाहिँ यहाँ फेरि ओत्तिनु पऱ्यो। That's why अब चाहिँ यहाँ हाम्रो पोलिथिन सङ्कलन भइरहेछ। पसल गएर होइन, एकजनाको चाहिँ रेनकोट थियो, ऊ चाहिँ गएर लिएर आएर होइन अब सबले लगाएर चाहिँ हिँडिदिने हो। अब यो पानी नफाट्ला जस्तो लाग्यो, कति बेर अड्डिनु क्या, कति बेर रुक्नु, त्यही भएर लेट हुन्छ जस्तो लाग्यो। अब यो चाहिँ आइडिया फुर्यो हाम्रो दिमागमा, अब चाहिँ यही हो, यही लगाउने हाम्रो रेनकोट, त्यसपछि हिँडिदिने।
एउटा काट्यो किरण भाइ, यो तपाईँको यो पछाडि बान्ने यो नकाटेको छ त्यो
अब चाहिँ रमाइलो भयो केटा, अब चाहिँ रमाइलो हुन्छ। ल ल या या म्यान इन ब्लू सबैजना।
चेन चाहिँ यहाँ छ। रुमाल थिएन त, बिहाको लागि थिएन दाइ, थिएन।
बिहाको लागि के छ? छैन है,
मैले कति कति ठाउँ पसल खोजेँ, सब सकिया छन् रे 5 किलाका रे। अब
के छ दाइ भन्नु?
फिलिङलाई के भन्छन् रे, कोरोनाको मलामी गए जस्तो।
कोरोनाको बेलामा लाउने कपडा जस्तो भयो।
भयो कचाको बानी
ठिक छ नि दाइ? ठिक छ, ठिक छ मोबाइल।
It's very challenging भइरहेछ, भेरी भेरी च्यालेन्जिङ होइन, किनभने पानीले एकदम धेरै टाइम वेस्ट गरिदियो हाम्रो। अझै पनि खाना खाएको छैन हामीले, लगभग 2 बजिसक्यो है, 2 बजिसक्यो, खाना खाएको छैन। बुटोल भर्खर आइपुग्न आँट्यो हो। आज चाहिँ हामीलाई जसरी भयो नि पोखरा पुग्नै पर्छ क्या, पोखरा पुग्न सकेन भने चाहिँ त्यो अनुसारले फेरि दिन खिच्नुपर्छ क्या, अलिकति हुन्छ नि त टाइम, त्यो अनुसारले फेरि लम्बिँदै जान्छ क्या हाम्रो लागि। जुन एस्टिमेट हाम्रो प्लान होइन त्यो तरिकाले हिँडेको छौँ नि हामी, त्यहाँ एकदम साह्रो फेरि गडबड हुन्छ क्या। तिमीहरूको यात्रा यहीँसम्म भयो, हामीलाई चाहिँ भालुबाङबाट साथ दिने, भालुबाङबाट बुटोलसम्म। अब यिनीहरू चाहिँ भैरवातिर जान्छन्, हामी चाहिँ लाग्छौँ फेरि पाल्पाको बाटो हुँदै। सो यहीँ छुट्टिन्छौँ हामी है। ल भोक लाग्यो, भोक, भात खाऊ ए भात खाऊ।
मेरो गाउँघरको नि मलाई यस्तो
के भयो?
मलाई पिट्यो।
के दसैँ लगाइरह?
होइन।
होइन, कहाँ जाने हो तपाईँ?
हे भगवान्, म गुल्मी
कसले पिट्यो त?
ऊ त्यहाँ के अरे
कहाँ पिट्यो खै, कहाँ चोट लाग्यो, कहाँ पिट्यो?
सबै गुल्मी गएछु नि त।
भयो भयो, पर्दैन, नखोलौँ नखोल्नु नखोल्नु।
म त्यसलाई पिटेर बरु जाने।
होइन, पिट्नुहुन्न, लडाइँ भिडाइ गर्नुहुन्न, रक्सी खानुहुन्न, यसरी रक्सी खाएर हिँड्नुहुन्न, यसो गर्नुहुन्न। कहाँ यसो गर्ने होला? के अरे?
हुन्न
पानी हामी कहाँ हो? कहाँ धकेल्नु लाग्यो? के भयो?
होइन नि, केही पनि होइन।
त्यो रक्सी खाएर यसो गर्ने हो? यहाँ बाइक धकेल्ने यार, लडाउनु धन्न लडाइदिनु लाग्यो यार।
म पनि जाने, म पनि जाने, म पनि जाने, म पनि जाने,
तपाईँ जाने हो त कहाँ यहाँ जाने हुन्छ त? यो गाडीमा आउनु, गाडीमा कहाँ त्यस्तो नगरौँ नगरौँ, हामी जाने हुन्न क्या बाइकमा, गाडीमा आउनुहोस्, गाडीमा।
म पनि जाने, म पनि जाने भाइ, म पनि जाने। इस,
कहाँ बाइकमा? अनि दुईजना होइन होइन आउनुहोस्।
म बिचा परिनँ।
त्यस्तो त्यो रक्सी खाएर हिँड्ने होइन, त्यस्तो गर्ने होइन।
ओ सारी अट्क्यो नि, सारी अट्क्यो, सारी।
सारी अट्क्यो, सारी अट्क्यो। भात नखाने आज?
आज 2:30 बजी कसले
भात नखामबाट नि पानी पऱ्यो भने भिजा हुन्छ, नास्ता खाम निस्क्यौँ के।
त्यही गरौँ त अब।
नास्ता खाम निस्क्यौँ।
ल ल ल,
भोलि पुग्छ, भोलि।
भोलि पुग्छौँ। के यस्तो जाम? अट्क्यौँ त हामी त अब यहाँ।
1 hour later.
मादर ए मादर मादर ए मादर, मेरो पार्टनरहरू भन्नु लागेको छ। हेलमेट नकाल्ने पनि नल फेरि यहीँ गाल्दिनसँग धेरै छ यार अझै। अब अझै पनि समथिङ 95 किलोमिटर हुनुपर्थ्यो यहाँबाट। जाउँ। फाइलहरू राख्दैछु किनभने अब धेरै दिनको राइड हुन्छ, त्यसमै के हुन्छ भने मेमोरीहरू फुल भयो भने गाह्रो हुन्छ नि त। सो आइपुग्यौँ हामी 9:30 बजे। अहिले चाहिँ पोखरा होटेलमा बसिरहेछौँ। पानीले अति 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 साह्रो शास्ति दियो है। भिडियो चाहिँ आजको डे फर्स्ट मुस्ताङको राइड यहीँ इन्ड गरौँ। होप तपाईँहरूलाई मन पऱ्यो होला भिडियो। अनि के कस्तो अल्छी गरेर बोलिरह भन्ने जस्तो भयो होला, एकदम थकाइ लाग्यो त्यही भएर। सो यदि भिडियो मन पऱ्यो भने चाहिँ ड्याङडुङ लगाएर सब्सक्राइब लाइक जे जे हुन्छ गरिदिइरहौँ। सो यो कुरा चाहिँ केयर सपोर्ट रहिरहोस्, माया पनि भइरहोस्। Till then be safe, ride safe. Sandeep Dai signing off, bye bye. आकाशमा उड्ने जे करना नेपालमा धेरै खाने होइन नि फेरि। बाइकमा समस्या आयो हाम्रो। हामी चाहिँ अहिले पर्वतको